चाहिँ साह्रै थाकियो, हत्तु नै भयो। स्टुडेन्टको हल्ला, भोक लागेर त्यत्तिकै दिमाग खायो। माइतीलाई घरमा काम अराएको, स्कुलबाट त अघि नै आएको, गरे कि गरेन। अघि घरमा गएर घाँस काटै भनेको थिएँ, काटे कि काटेन, म भ्याउँदिनँ भनेको थिएँ, घाँस काटे कि काटेन सालाले। गोठ पहिला हेर्छु, काटेन रहेछ नि साला त्यसले। बिहान मैले काटेकै घाँस यो। माइते, ओइ माइते, होइन कता गयो यो? दैलो पनि खुल्लै राखेर कहाँ भतुवा लाग्नु गयो हौ साला। आज चाहिँ यसको म ढाडमा चिरुवा बजाउँछु। अब चाहिँ यसले काम नटार्ने रहेछ साला। राम्रोसँगले पढाएर डक्टर बनाउनु भनेको खेतमा ट्र्याक्टरै चलाओस्।
अब यो प्रश्नको उत्तर के लेख्नुपर्ने होला? यहाँदेखि कतार पुगेर फर्केर आउँदा पनि नसक्ने होमवर्क दिएको छ यो माइतीको बाउले। ए बरु माइतीलाई थाहा होला हौ, त्यसलाई एकपल्ट कल गरेर सोध्नु पर्यो।
যে নম্বরে আপনি কল করছেন সেটি এখন সুইচড অফ আছে।
होइन, यसको त फोन पो स्विच अफ रहेछ। अब यसलाई सोधौँ भनेको यसको पनि फोन स्विच अफ रहेछ। एकछिनबाट खोल्छ ल हौ, सोच्नु पर्यो के लेख्नु पर्ने हो त। नेपालीको टिचर पनि त्यही माइतीको बाउ परेछ, कम्ताको छैन, एउटा मिस्टेक गरे नि 5 भाटा लाउँछ। होइन के चाहिँ लेख्नु पर्ने, नेपालीको केही आउँदैन। होइन अब त खोल्यो होला त्यसले फोन, एकताल कल गर्छु।
যে নম্বরে আপনি কল করছেন।
थुक्का होइन यो माइती काम परेको बेला कहिले फोन उठाउँदैन, घरि फोन स्विच अफ राख्छ, काम नपरेको बेला 24 घन्टा अनलाइन सानो केटीलाई टेक्स्ट गर्छ, र काम परेको बेला छैन। अब आफै केही गर्ला जस्तो छ।
अचम्मै पो लाग्छ त, त्यो मैले पाउने काम माइतेको बाउले कसरी पायो? त्यही सोचाइले त मलाई अहिलेसम्म खाना रुचेको छैन। हिजो पनि बेलुकी साँझमा खाना नरुचेर 20वटा रोटी र एक थाल आलु खाएर सुतेको। को आयो फेरि यो
म हौ बादल, कस्तो नचिन्नु भएको हौ?
बादल?
हजुर।
अनि तँ बादल होस् भने यो माथि देखेको चाहिँ के ज्योति मगर? सुर्नातालको सिधा आएर काँधमा हात पो राख्छ त।
कस्तो नचिन्नु भएको हौ? म हौ सुरबिरेको कान्छो छोरो, बाहिरी बस्थेँ, हिजै मात्रै गाउँ आएको।
बाहिरी बस्तिस् रे?
हजुर,
अनि अहिले चाहिँ कुन एङ्गलले भित्र छस् त?
हिजो मात्रै आइपुगेको दाजु बाहिर देशबाट।
अचम्मै पो लाग्छ त। हो यसरी पो भन्नुपर्छ त, अनि मात्रै बुझिन्छ।
अनि दाइ, गाउँमा कोही केटाहरू देखिँदैन त हौ, कहाँ जाने छौ अहिले केटाहरू? चालचुल छैन।
खै भाइ, यो दुई भाइको भत्ता केटाहरूदेखि चाहिँ अरू चाहिँ मलेसिया, कतार, कुवेत, दुबई, हङकङतिर होला।
अनि दाइ, दुईजना भन्नुभयो त, त्यो दुईजना चाहिँ को हौ?
थाहा पाउँछस् भाइ, अब तँ पनि गाउँ आएको रहेछस्, एक दुई दिन विचार गर्न। लु हिँड्छौँ बरु तल गाउँतिर घुम्नु।
हुन्छ दाइ, जाउँ, मेरो पनि काम छैन खासै त।
हन कहाँ चाहिँ गयो हौ यो केटा? म स्कुलबाट आउनुभन्दा अगाडि नै आएको, यति बेलासम्म आउँदैन। बेलुकाको खाना पकाउनु पर्ने, म पनि गलेर हत्तु, भोलि फेरि स्कुल जानुपर्ने। होइन, म एकपल्ट फोन गर्छु यसलाई।
করছেন সেটি এখন সুইচ অফ আছে, অনুগ্রহ করে পরে।
होइन, फोन पनि स्विच अफ राखेर। होइन, यो केटा त मर्नु त मरेन, कसो पो गर्नुपर्ने हौ? म त चिन्ताले मरेँ, यतिन्जेल आउँदैन।
अब्बुई नगेन दाइ, कहाँ मध्य दिनमा जङ्गलतिर पसेको, फुस्यै क्या हो तपाईँको त।
ए त्यसो पो, कसैलाई नराम्रो भन्नुभन्दा अगाडि चाहिँ नि आफू पनि कस्तो छु भन्ने कुरा चाहिँ सोच्नुपर्छ है पासाङ्गे।
सुहाएन नगेन दाइ तपाईँले यस्तो कुरा गर्नु चाहिँ।
अचम्मै पो लाग्छ त, तैँले र मैले हेर्ने नजर मान्छेको राम्रो हुँदैन, व्यवहारले गर्छ। कुरा बुझ्ने पासाङ्गे।
त्यो त हो कि नगेन दाइ, तर
के तर?
सर्पलाई दुध र तपाईँलाई मिठो वचन अलिक सुहाउँदैन रहेछ हौ।
एउटा कुरा कान खोलेर सुन पासाङ्गे,
अब्बुई, एउटा किन हजारै सुन्छु नि।
सुन पासाङ्गे, कुकुरलाई घिउ, घमण्डीलाई सम्झौता र धोकेबाजलाई प्रेम अनि तँलाई मिठो बोली नबस्दो रहेछ पासाङ्गे।
अब्बुई, जो चोर उसकै ठुलो स्वर। रिस त उठेको नि, के गर्नु, राइफल उचाल्ने हातले मच्छर के धपाउनु भनेर मात्र छोडिदिएको, नत्र त।
कुन फुल पित्तलको नुन पायौ होला, आकाशको धरतीमा सुन पायौ होला। हो साह्रै खुसी देख्छु त नाना, स्यालेरी भयो क्या हो?
अँ भयो सेलेरी।
आहा, साह्रै राम्रो कुरा त हो। त्यसो भए मलाई एक हप्तासम्मको लागि 2000 जस्तो सापट देऊ न हौ।
ए सापटी चाहियो तँलाई? एकछिन पर्खी। अँ मेरो यो सिरुपाते खुकुरी कहाँ पो राखेको छु हौ भने।
हौ पैसा पो मागेको त हौ, सिरुपाते खुकुरी कुरा गर्छ त। ए बक्सामा राखेको होला साला, सायद ताला तोड्नुको लागि होला हौ।
यहीँ रहेछ यसलाई सापटी। ए पैसा चाहियो अरे तँलाई? आफूलाई यहाँ कस्तो परिरहेको छ, आफूलाई यहाँनिर खाना पनि पाएको छुइनँ, भ्याएको छैन खाना खानु। एउटा केटा हराएर कहाँ गयो गयो, मान्छेलाई कस्तो परिरहेको छ।
हौ काट्नु आँट्यो क्या मलाई त हौ, रिस जति सबै मैमाथि फनाउनु आँट्यो क्या आफ्नो छोराको पनि।
तँलाई काट्नुको लागि कहाँ हो, यहाँनिर दाउरा चिर्नुको लागि, बर्खाको दाउरा चिसो हुन्छ भनेर
आगो फुक्नै पो,
आगो फुक्नुको लागि त
म त ज्यान मारा पो गर्ने रहेछ भने हौ कहाँ हौ। साह्रै टेन्सन लागेछ।
टेन्सन लागेछ।
टेन्सन लागेको छ भने चाहिँ गीत सुन्नुपर्छ हौ, आनन्द मिल्छ। गाइदिउँ?
चुप लाग,
कत्रो गराएको हौ, सातै गयो झन्डै।
चुप लाग, एकदम चुप लाग। तैँले रेलाई सम्झिन्छस्? यो खुकुरीको धारले मुला काटेको जस्तो काट्नु नपरोस्।
अँ भन न बेबी, फोन गरेको थियो अरे? को केटाले फोन गरेको थियो? त्यसको नम्बर देऊ त मलाई, नम्बर देऊ न, म जानेको छु त्यसलाई। त्यसको आन्द्रा निकालेर मुटु झिकेर फोक्सो फ्याँकेर करङ निकालेर त्यसको कलेजो भुटेर खान्छु। कसरी चाहिँ हुनसक्छ? नम्बर चाहियो नि त, नम्बर। यो त हुनै सक्दैन नि, भन्दैछु। एक एकवटा प्रुफ निकाल्छु म। त्यसको बाउ मान्छे अरे, त्यसको बाउ मान्छे भयो, मेरो बाउ टिचर हो नि त, टिचर हो। के सोचेको छ त्यसले?
होइन हौ माइते, मान्छे लभमा परेपछि मान्छे आएको गएको को उभिरहेको छ थाहा हुँदैन क्या हो?
अहिले गर्छु ल एकछिनमा।
होइन, यत्रो दिन चाहिँ कता हराएको थिइस् भन्दा? घरमा आएको घरमा पनि थिइनस्,
अरे यत्रो दिन अरे हिजो बेलुका मात्रै हराएको, फोन स्विच अफ थियो मेरो, बुझिस्?
बत्ती थिएन अरे।
अन्त
राति म 9 बजी उठेर हेर्दा त तेरो घरमा बत्ती बलिरहेको थियो त।
पोलमा गएको थियो, अब लाइनम्यान आएर बनायो होला नि त।
आउँछ तेरोमा राति लाइनम्यान, त्यही पनि 9 बजी। होइन, मलाई लाटा गजडी सम्झेको छस् कि क्या हो? नढाँटी भन्दा तँ राति कहाँ गएको थिइस्?
कहीँ गएको थिइनँ, सुतिरहेको थिएँ। हिँड भयो, मलाई यहाँनिर तनाव भइरहेको छ।
अब्बुई, तेरो दिमाग चाहिँ खुस्केको रहेछ।
कठै लौ, के भन्छ हौ फेरि यस्तो? कसरी चाहिँ दिमाग खुस्क्यौ? सायद खुस्क्यो पनि होला हौ, किनभने घर पनि गएको छुइनँ। मलाई चाहिँ मार्छ होला हौ बाउले।
मार्नु मात्र होइन, तेरो बेहोरा देख्दा त जिउँदै गाड्नु जस्तो छ। फोन चाहिँ किन स्विच अफ राखेको भन्दा नढाँटी।
अब तँलाई कसरी भन्नु?
वाह हेम्बा जेठा वाह, शिक्षक भएपछि यही हो गर्नुपर्ने एउटा व्यवहार। तिमी त खास त रौडी सरको नायिका हुनुपर्ने, कसरी शिक्षक भयो हो? खुकुरी देखाएर मान्छेलाई के प्रमाण गर्नु खोजेको? जान्छु बस्दिनँ।
तेरो के हैसियत छ? ज्ञान र बुद्धिको कुरा नसिका मलाई। Humanity is best part of life, you know. बुझिनस् भने नेपालीमा सुन, जीवनमा मानवता चाहिँ बेस्ट पार्ट हो भनेको।
अङ्ग्रेजी छाड्छ मलाई। रिसले हो कि पिरले हो कि घमण्डले हो कि के भएर यस्तो भयो यो मान्छे आज खुकुरी निकालेर खेल्यो मलाई त। यस्तो त होइन यो मान्छे।
तेरो चाहिँ म भर गर्दिनँ। निकै लड्की बाजी गर्दो रहेछस्, कुन दिन हेम्बा बाजेलाई दुःख दिने रहेछ यसले पनि। हिँड अब।
कठै लौ, फेरि यो लड्की बाजी भन्ने चाहिँ के हो पासाङे?
लड्की बाजी भनेको चाहिँ एकदम राम्रो मान्छे, साहसिलो, सहनशीलता भएको, मेहनती, परिश्रमी, बुझिस् अब? हिँड अब।
कठै लौ, कति लड्की बाजी रहेछु म त। हेर त, यतिको चाहिँ हुनु पऱ्यो नि लड्की बाजी भने। साहसी, मेहनती, सहनशीलता भएको माइते घरतिर लाग। अब यतिको लड्की बाजी चाहिँ हुनु पर्दो रहेछ, साहसी। अब गएर म बाबालाई पनि लड्की बाजी हुनुपर्ने रहेछ जिन्दगीमा भन्छु। लड्की बाजी भनेको चाहिँ साहसी, मेहनती, सहनशीलता भएको रहेछ नि त। भोलिदेखि बुढो पनि लड्की बाजी हुन्छ।
एउटा सरकारी शिक्षक भएर पनि कहिले शान्ति पाइएन। बल्ल बल्ल अलिकति भए पनि खुसी मिल्दै थियो, चाँडै दुःखको दिन आउला जस्तो छ फेरि।
अब त्यसलाई के थाहा लड्की बाजी भनेको के हो भनेर। शिक्षकको छोरा अरे, लड्की बाजी भनेको थाहा छैन रहेछ। लड्की बाजी भनेको त केटी खेलाउने, केटी डुलाउनेलाई पो भन्छ त लड्की बाजी।
नमस्ते सर, आइपुग्नु भयो? के पिउनुहुन्छ, पानी कि चिया?
बाबु भनेको यस्तो हुनु पऱ्यो नि। अब मायाले भनेपछि त चिया नै खाइदिउँ न।
लाज सरम पर्चेको केटा, हिजो कहाँ गएको थिइस्? यो हो आउने समय?
पार्टीमा गएको थियो।
राजनीतिको र पनि जान्दैनस्, पार्टीमै हिँड्ने भइस्।
त्यस्तो होइन हौ, साथीको बर्थडे पार्टी थियो र बर्थडे पार्टीमा गएर आएको भनेको।
तैँले एउटा कुरा कान खोलेर सुन, तँ कहिल्यै उँभो लाग्दैनस्, तँ उँधो मात्रै लाग्छस्। होइन फेरि कहाँ जाँदैछस् भतुवा लाग्नु उँभो?
जिन्दगीमा उँधो मात्रै लाग्छस्, उँभो लाग्दैनस् भन्छौ अन्त। लागेको उँभो अब आउँदिनँ नि त।